हामी अलिकति अनौपचारिक कुरा त गऱ्यौँ, अब चाहिँ अलिकति औपचारिक कुरा र हामीले के देख्यौँ, के अनुभव गऱ्यौँ यसपालिको यात्रामा भन्ने कुरा। दक्षिण भारत धेरै यहाँ सहभागी साथीहरू सबैजसो मलाई लाग्छ दक्षिण भारतको यात्रासँग परिचितै हुनुहुन्छ, त्यसो भएको हुनाले होइन, तर हामीले भिजिट गर्दाखेरि चाहिँ बनाएको दृष्टिकोण र त्यहाँ घुम्दाखेरि पाएको अवस्थाको बारेमा अलिकति म यहाँहरूलाई जानकारी गराउँछु। त्यसपछि केही जिज्ञासाहरू, केही अहिलेका लेटेस्ट परिवर्तनहरूको बारेमा केही कुराहरू थप्नु पर्यो भने यहाँहरूले पनि थप्न सक्नुहुनेछ। मुख्यतः अहिले चाहिँ भारत यो भ्रमण गर्दाखेरि हामीले के अनुभव गऱ्यौँ भने भारत तीव्र गतिमा विकासको फड्को मारिरहेको छ, एउटा चाहिँ त्यो। दोस्रो, डिजिटल भारतको जुन अहिले अभियान नरेन्द्र मोदीले चलाइरहेछन् त्यसले चाहिँ इम्प्याक्ट भारतमा व्यापक रूपमा देखाउन थालेको छ र मान्छेहरूको त्यो जीवनशैलीमा डिजिटलाइजेसनको जुन प्रक्रिया छ त्यसले व्यापक रूपमा परिवर्तन ल्याएको छ। मान्छे खुद्रा पैसा व्यवहार गर्न छोडेको छ, पेटिएमबाट व्यवहार गर्दो रहेछ धेरै ठाउँमा। र नोटको पनि अब एकचोटि चाहिँ 2000को नोट उनीहरूले चलाए र त्यो नोट चाहिँ अहिले ब्यान्ड रहेछ, सानो करेन्सीहरू चलिरहेछ। 500 भन्दा बढीको नोट चाहिँ अहिले भारतमा त्यति प्रचलनमा पनि छैन अरू। र नोटलाई चाहिँ उनीहरूले लगभग लगभग अब केही वर्षभित्र विस्थापित गर्ने गरी भारतीयहरू त्यो गतिमा जस्तो भयो। एउटा अहिले रोजगारीको वृद्धि चाहिँ ह्वात्तै बढेको अनुभव चाहिँ त्यहाँ मानिसहरूले सुनाए र जीवनको जुन गति छ उनीहरूको त्यो गति पनि बढेको छ। हामी चाहिँ एकदम स्लो गतिमा हिँडिराखेका छौँ भने भारत चाहिँ असाध्यै तीव्र गतिमा हिँडिराखेको अनुभव चाहिँ यात्राबाट गरियो। चाहे संरक्षणमा, चाहे पूर्वाधार विकासमा होस्, चाहे अन्य यो सेवा र औद्योगिक क्षेत्रको विकासको गतिको कुरामा होस्, चाहे डिजिटलाइजेसनको कुरामा होस्, त्यो सबै कुरामा उनीहरूको गति चाहिँ असाध्यै धेरै तीव्र गतिले फड्को मारिराखेको अनुभव चाहिँ भयो। हामी उताबाट फर्किसकेपछि केही प्राविधिक कुराहरू त्यहाँ चेन्नईमा केही केही सामान्य कठिनाइहरू आए। त्यस पछाडि हामी चाहिँ चेन्नई भिजिट गर्ने भनेर चेन्नईमा एक दिन बस्यौँ। त्यो हाम्रो चाहिँ दुईटा उद्देश्य थियो। एउटा त चेन्नईको त्यो सी बिच कल्चर कस्तो रहेछ भन्ने अलिकति त्यो जान्न पनि मन थियो, किनभने त्यो त्यहाँको बिच चाहिँ एकदम धेरै लामो, असाध्यै धेरै फराकिलो, धेरै चर्चित सी बिचहरूमध्ये पर्छ। र त्यस पछाडि त्यो सी बिचको साइडमा जसरी मुम्बईको यो सी साइडमा चाहिँ एकदमै धनाढ्यहरूको आवासीय क्षेत्र, टुरिज्मको एकदम ठुलो हबहरू, अब त्यस पछाडि यो होटल पर्यटनको एकदम ठुला केन्द्रहरू भए जस्तै चेन्नईको चाहिँ के रहेछ भन्ने म दुईचोटि जाँदाखेरि पनि चेन्नई जाने अवसर मिलेको थिएन। त्यो भएको हुनाले अब चेन्नई प्रविधिको हिसाबले खास गरी आइटीको डेभलपमेन्टमा चाहिँ एकदम पायोनियर सिटी भएको हुनाले त्यहाँको त्यो अनुभव पनि हामीलाई अलिकति लिन मन लागिरहेको थियो। त्यो भएर हामी कोर एरियामा पहिले भिजिट गऱ्यौँ र केही पुराना ठाउँहरू त अब त्यो जानासाथ सिटी सेन्टर पुरानै ठाउँहरूमा देख्न पाइहालियो। त्यो भइसकेपछि हामी चाहिँ समुद्री किनारतिर गयौँ र त्यो समुद्री किनार चाहिँ मद्रास युनिभर्सिटी दुईटा मुख्य आकर्षण रहेछ त्यहाँनिर। एउटा चाहिँ यो अन्ना देसाई, त्यहाँको चाहिँ त्यो के अरे मुख्यमन्त्री 1967देखि 69सम्म 2 वर्ष जति मुख्यमन्त्री चलाएको मान्छे र अहिलेसम्म चाहिँ यो विश्व इतिहासमै सबैभन्दा बढी चाहिँ त्यो के अरे शव यात्रामा मान्छेहरू सहभागी भएको भन्ने उनले चाहिँ रेकर्ड बनाएका रहेछन्। ती मान्छेको त्यो समाधि स्थल हामीलाई चाहिँ भिजिट गर्ने अवसर मिल्यो। त्यो सङ्ग्रहालय पनि रहेछ उनको त्यो क्षेत्रमा। र त्यस पछाडि समाधि क्षेत्र चाहिँ एकदमै व्यवस्थित बनाएको रहेछ अहिले। र त्यो उनीसँग सम्बन्धित विभिन्न कुराहरूको डिस्प्ले राखेर एउटा राम्रो सङ्ग्रहालय त्यसको छेउमा तयार गरिएको रहेछ। हामीले त्यो भिजिट गर्ने मौका पायौँ। र त्यस पछाडि निस्केर हामीले चाहिँ त्यो बिच साइड भिजिट गऱ्यौँ। तर त्यो हेर्दाखेरि चाहिँ हामीलाई कस्तो लाग्यो भने यो सी बिच कल्चरमा चाहिँ हाम्रो यो समुद्री स्नान भन्ने जुन छ त्यसले मात्रै भारतमा स्थापित स्थान पाएको रहेछ। यो वेस्टर्न सी बिच कल्चर चाहिँ भारतको कुनै ठाउँमा पनि देखिएन। चेन्नईमा पनि हामीलाई त्यही अनुभव भयो। र चेन्नईको त्यो सी बिच साइडमा जसरी यो मुम्बईहरू छ त्यस्तो चाहिँ रहेनछ। त्यहाँ चाहिँ केही नयाँ क्षेत्रहरूमा थोरै त्यसरी त्यो गतिमा केही होटलहरू रिसोर्टहरू डेभलप भएको देखियो भने अन्य ठाउँहरूमा चाहिँ त्यो सरकारी कार्यालयहरूकै अधिकता रहेछ। त्यहाँ एउटा राम्रो कुरा भनेको चाहिँ हामीले नौलो अलिकति भिन्न खालको त्यहाँ त्यो अनुभव गऱ्यौँ। र यो सूचना प्रविधिको चाहे तपाईँ मोबाइल लिनुहोस्, चाहे ल्यापटप लिनुहोस् अथवा अन्य उपकरणहरू लिनुहोस्, सबै मान्छेहरूको चाहिँ इन्डियामा के रहेछ भने चेन्नई हैदराबाद चाहिँ त्यो दामका हिसाबले पनि सस्तो र प्रविधिको विविधताको हिसाबले पनि धेरै अगाडि छ भन्ने मान्छेहरूको मान्यता रहेछ। हामीले एउटा सानो टेस्ट गरेका थियौँ। हाम्रो सुवर्णजीको यो टेम्पर ग्लास चाहिँ अलिक खराब भएको, चेन्ज गरौँ भनेर भन्यौँ। हामीले त्यो किन्ने प्रयास गऱ्यौँ। गर्दाखेरि चाहिँ 70 रुपियाँ भारूको कुरा गर्यो उसले। मैले चाहिँ फ्याट्ट 50 रुपियाँमा हुँदैन भनेर भने। अनि उसले चाहिँ मोलमोलाई गर्न खोजेन। त्यस पछाडि हामी छोडेर हिँड्यौँ, अर्को ठाउँमा पनि पाइहालिन्छ नि भनेर। र पुडुचेरीमा भोलिपल्ट हामीले सोद्धाखेरि त्यही चिज चाहिँ त्यहाँ 100 125 पर्ने चाहिँ मूल्य त्यो पसलेहरूले बताए। भनिसकेपछि त्यो सानो हामीले त्यो टेस्ट गरेको छौँ, त्यसले पनि के बतायो भन्दा त्यो आइटीसँग सम्बन्धित उपकरणहरूको हिसाबले चाहिँ चेन्नई राम्रै हब रहेछ र त्यो मूल्यका हिसाबले पनि अन्य ठाउँभन्दा अलिक सुपथ रहेछ भन्ने त्यसले पनि अनुभव गरायो। र अरू धेरै कुरा चाहिँ चेन्नईमा हामीले हेर्ने खासै त्यस्तो देखेनौँ। अलि सिटी त्यति धेरै मोडर्नाइज भएको त होइन, तर अब त्यो टेक्नोलोजीको एडभान्समेन्टको हिसाबले चाहिँ धेरै कामहरू त्यहाँका कम्पनीहरूले गरेको हुनाले चेन्नई चाहिँ एकदम विख्यात भएको रहेछ। अनि त्यसपछि हामी चाहिँ भोलिपल्ट दिउँसोतिर चाहिँ पुडुचेरी गयौँ। पुडुचेरी जानुको हाम्रो दुईवटा उद्देश्य थियो। एउटा चाहिँ त्यो अरबिन्दोको जुन खालको चर्चा छ, वास्तवमा अरबिन्दोले त्यहाँ पुडुचेरीमा बसेर के गरेका थिए भन्ने मेरो इन्ट्रेस्ट चाहिँ त्यो थियो। र प्लस त्यहाँको हावापानीको हिसाबले पुडुचेरी वास्तवमा कस्तो छ त, किन फ्रेन्चहरूले त्यत्रो अवधिसम्म त्यहाँ चाहिँ जरा गाडेर बसे भन्ने अर्को एउटा इन्ट्रेस्ट पनि लागिरहेको थियो। त्यो हेर्दाखेरि चाहिँ पुडुचेरी वास्तवमा चेन्नईभन्दा अलिक कम गर्मी, त्यहाँको हावापानीले चाहिँ हामीलाई एकदमै आकर्षित गर्यो। चेन्नईभन्दा अझ दक्षिणमा, तर हावापानीको हिसाबले चेन्नईभन्दा धेरै सुन्दर हावापानी पुडुचेरीमा रहेछ। र त्यो पुडुचेरीको एउटा चाहिँ अलिकति उत्तर पूर्वमा पर्ने ओरवेल भन्ने ठाउँ छ। त्यो चाहिँ यो अरबिन्दोको एउटा ड्रिम प्रोजेक्ट जस्तो पनि, ड्रिम कन्सेप्ट जस्तो पनि, खासमा चाहिँ अरबिन्दो भन्दा पनि माझीको रहेछ, त्यो माताजीको रहेछ त्यो कन्सेप्ट चाहिँ। उहाँले अरबिन्दो जीवित हुँदै त्यो कन्सेप्ट बताउनु भएको, तर पछि अरबिन्दोको देहावसान पश्चात मात्रै त्यसले मेटेरियलाइज हुने अवसर पाएको रहेछ। त्यो सरकार र अरबिन्दोको समूह मिलेर एउटा त्यो ड्रिम प्रोजेक्ट चाहिँ यो एरोविलमा लन्च गरिएको रहेछ। त्यो चाहिँ कस्तो कन्सेप्ट रहेछ भने संसारभरका यो आध्यात्मिक जागरणको निम्ति मान्छेहरूलाई चाहिँ एउटा यस्तो ठाउँ उपलब्ध गराउने जहाँ कुनै जाति, जुनै भाषा, जुनसुकै राष्ट्रियताले प्रवेश पाओस् र त्यहाँ बसेर उसले आफ्नो आत्मोन्नतिको काम गर्न सकोस् भन्ने हिसाबले यो 1930मा त्यसको चाहिँ त्यो कन्सेप्ट सुरु गरेको रहेछ र 60मा आएर 66मा आएर चाहिँ त्यो मेटेरियलाइज भएको रहेछ। र त्यसमा चाहिँ सुरुमा 6000 मानिसहरू चाहिँ यो 126वटा देश जस्तो लाग्छ मलाई, 126वटा देशबाट जम्मा भएर एउटा बरको रुखमुनि जम्मा भए र त्यो जम्मा भएका मानिसहरूले चाहिँ यो विश्वग्रामको घोषणा गरे। त्यो घोषणा गरिसकेपछि त्यसको कार्यान्वयन सुरु भएको रहेछ। पछि चाहिँ युनेस्कोले यो वर्ल्ड हेरिटेजको रूपमा मान्यता दिएर त्यो प्रोजेक्टलाई अगाडि बढाउने भनिसकेपछि त्यसमा थप योगदान पुगेको रहेछ। र त्यो 12 किलोमिटरको क्षेत्र भन्छ, मलाई लाग्छ त्योभन्दा अझ धेरै ठुलो क्षेत्र ओगटेको जस्तो देखिन्छ त्यहाँ घुम्दाखेरि। अनि त्यहाँ चाहिँ यो तमिलनाडु सरकारले त्यहाँको त्यो जमिन चाहिँ त्यो एरोविल सिटीको निम्ति भनेर 99 वर्षको लिजमा दिएको रहेछ। त्यहाँ चाहिँ विभिन्न देशका आफ्ना आफ्नो कोलोनीहरू डेभलप गरेका रहेछ। अहिले तिब्बतियन कल्चरको एउटा छ, जर्मनीहरूको अर्को छ, यो इन्डियनहरूको भारतीयहरूको अर्को छ। त त्यो त्यसरी चाहिँ संसारका सबै खाले मान्छेहरू, धर्म संस्कृति र त्यो वातावरणको मान्छेहरू आएर त्यहाँ केही काम गर्ने र खास गरिकन यो नगद रहित जीवन पनि गुजार्न सकिन्छ भन्ने हिसाबले त्यो सुरुमा सुरु गरिएको रहेछ। अहिले पनि धेरैजसो त्यही कन्सेप्टमा काम हुन्छ भनेर त्यहाँ मान्छेहरूले भन्दै थिए। र कुनै न कुनै उत्पादनसँग र कुनै न कुनै आफ्नो चाहिँ यो कर्मयोगसँग जोडिनुपर्छ मान्छे भन्ने त्यसको मुख्य कन्सेप्ट रहेछ। खास गरी कर्मयोगकै यो भूमिको रूपमा डेभलप गर्ने र त्यहाँ जति मानिसहरू बस्छन् सबै कर्मयोगी मानिसहरू बसुन् भन्ने कन्सेप्टबाट त्यसको चाहिँ अहिले पनि व्यवस्थापन गर्ने गरिएको रहेछ। जस्तो त्यहाँ गइसकेपछि उनीहरूको एउटा आचार संहिता रहेछ, त्यो आचार संहिताभित्र उहाँहरूलाई चाहिँ अस्थायी बसोबासको अनुमति दिने र त्यस पछाडि त्यो आचार संहिता अनुसारको आचरण व्यवहारबाट यदि ऊ चाहिँ टेस्टेड भयो भने त्यसपछि चाहिँ स्थायी बसोबासको अनुमति दिने र त्यो स्थायी रूपमा त्यहाँ बस्न सकिने। भित्र जान चाहिँ दिइँदो रहेनछ अहिले, त्यसको कन्स्ट्रक्सन वरिपरिको त्यो तलाउको कन्स्ट्रक्सन चलिराखेको छ। मातृ मन्दिर चाहिँ आफैमा पुरा भएको छ र त्यहाँ त्यो भित्र बसेर चाहिँ मानिसहरूलाई ध्यान गर्ने सुविधा उपलब्ध रहेछ। त्यसको निम्ति बुकिङ गर्नुपर्ने, अनुमति लिनुपर्ने विशेष व्यवस्थाहरू लागू गरिएको रहेछ। र त्यसको दक्षिणपट्टि, दक्षिण पूर्वपट्टि चाहिँ अलि अग्लो भूभागमा रहेर त्यसको निरीक्षण गर्न सकिने, परबाट फोटोहरू खिच्न सकिने त्यो व्यवस्था रहेछ। हामीले चाहिँ त्यो सबै अवलोकन गऱ्यौँ र दिनभर जस्तो हामीले त्यहाँ बितायौँ र बेलुका फर्केर फेरि बस्यौँ त्यो। अनि भोलिपल्ट चाहिँ हामी त्यहाँ एउटा गजब कुरा के रहेछ भने पुडुचेरीको मेन स्ट्रिट जुन छ त्यो व्हाइट सिटी भन्दो रहेछ, फ्रेन्चहरूले डिजाइन गरेको, त्यो यति राम्रोसँग डिजाइन गरेको रहेछ त्यो सिटी के बाटोघाटो कनेक्टिभिटीको हिसाबले असाध्यै सरल, मान्छे चाहिँ त्यहाँ बसौँ बसौँ लाग्ने, लगभग एकै खालको त्यो घरको रङहरू पनि एकै खालको र त्यहाँ पुरानो रङ उडेको यसो कालो भएको त्यस्तो त्यस्तो खालको घरहरू एउटा पनि नभएको एउटा कस्तो खालको रमणीय सहरको अनुभव हुँदो रहेछ त्यहाँ पुग्दाखेरि। त्यो सहर चाहिँ अहिले पनि एउटा पुरै एउटा कोलोनीको रूपमा रहेको रहेछ। त्यसको स्ट्यान्डर्ड हेर्दाखेरि त्यहाँको मान्छेहरूको व्यवहार, त्यो खानपानको क्वालिटीदेखि लिएर त्यो घरको बनावट सबै हिसाबले धेरै अग्ला घरहरू पनि छैनन्, 4 तलासम्मका घरहरू र ग्रिनरी यस्तो राम्रोसँगले मेन्टेन गरेको रहेछ। र त्यो ग्रिनरीको कारणले पनि त्यहाँ होला त्यो सिटीमा चाहिँ गर्मीको फिल भएन हामीलाई। चेन्नईमा निकै गर्मी फिल हुन्थ्यो, तर त्यहाँ पुडुचेरीमा चाहिँ त्यस्तो फिल भएन। हामी जाँदाको वातावरण चाहिँ असाध्यै प्लेजेन्ट थियो। मैले भिडियोमा पनि साथीहरूसँग सेयर गरेको थिएँ। र सी बिच चाहिँ त्यसको निकै लामो रहेछ। त्यो सी बिच एरियालाई चाहिँ अलिकति बढी इन्क्रोचमेन्ट गरेर सडकहरू बनाएको हुनाले पानी चाहिँ एकदम किनारामा गएर ठोकिँदो रहेछ, अलिक स्लोप परेको ठाउँ चाहिँ रहेनछ। त्यही पनि मान्छेहरू रमाउने, त्यहाँ समुद्रमा जाने, समुद्र स्नान गर्ने यो खालको गतिविधिहरू गरेको देखियो। र त्यसपछि चाहिँ हामी भोलिपल्ट त्यहाँबाट सायद कोइम्बटुर गयौँ। कोइम्बटुर चाहिँ लगभग हामीलाई 10-12 घन्टै लाग्यो।
निकै लामो डिस्टेन्स हामीले बस यात्रा गऱ्यौँ। बस असाध्यै लग्जरियस थियो। र कोइम्बटुर जाने ट्रिची, सायद हामी ट्रिची गयौँ कि कोइम्बटुर गयौँ त्यहाँबाट।
पहिला हामी चाहिँ नि होइन, पहिला कोइम्बटुर गएनौँ धीरजी, पहिला चाहिँ त्यो अग्लो मन्दिर भएको ठाउँ छ नि, त्यहाँ बास बस्यौँ, त्यो मन्दिरको छेउमा।
कोइम्बटुर। कोइम्बटुर। अग्लो मन्दिर भनेको?
त्यो के सबभन्दा त्यहाँ देखिएको मध्येको त्यो हामी गाउँै गाउँको बाटो दिनभरि जस्तै गाउँै गाउँको बाटो भएर अनि खाना खाएर चाहिँ 4 बजे 3 बजीतिर मात्रै पुग्यौँ नि त्यहाँ त।
त्यो उसमा चाहिँ हामी के अरे तान्जोर, तान्जोर।
हजुर, तान्जोर
हामी चाहिँ तान्जोर जाने भन्ने हाम्रो प्लान थियो, तान्जोर गयौँ।
तान्जोर गयौँ हामी।
त्यो तान्जोर गइसकेपछि चाहिँ त्यहाँ एउटा यो बृहदेश्वर मन्दिर भन्ने चाहिँ वर्ल्ड हेरिटेज साइट को रूपमा मान्यता पाएको एउटा शिव मन्दिर रहेछ। पहिले म चाहिँ त्यो मदुराई जाँदाखेरि त्यो तान्जोरको मन्दिर चाहिँ हेर्न त्यहाँ मिसिङ भयो। मिसिङ भइसकेपछि यो चाहिँ एकदमै चर्चित रहेछ, खास गरिकन यो तान्जोरमा चाहिँ त्यतिखेरको चोल राजाहरूको वास्तुकलाको एकदमै धेरै बुद्धिमत्तापूर्ण प्रयोग गरिएको र खास गरिकन यो शैव संस्कृतिको बारेमा चाहिँ एकदमै धेरै अध्ययन गरेर बनाइएको मन्दिर भनेर त्यसलाई मानिँदो रहेछ। र त्यो क्षेत्र हेर्न जाने भनेर हामी चाहिँ हिँड्यौँ। तर त्यहाँ कस्तो भयो भने एक्सप्रेस बस त्यहाँबाट पाइएन। नपाएपछि हामी लोकल बस हुँदै हुँदै गयौँ, बिचबिचमा खाना खाँदै खाजा खाँदै। अनि दिउँसो हामी 4 बजीतिर लगभग त्यहाँ पुग्यौँ, 3-4 बजीतिर। त्यसपछि हामी 2 घन्टा 2-2.5 घन्टा त्यहाँ बितायौँ। त्यहाँ बिताइसकेपछि अनिखेर बल्ल हामी चाहिँ त्यहाँबाट तिरुचिरापल्ली गयौँ। त्यो तान्जोरको जुन बृहदेश्वर महादेवको मन्दिर छ, त्यो बृहदेश्वर महादेवको मन्दिर चाहिँ खास गरिकन यो चोल वंशका राजाहरूको एउटा अमूल्य कलाकृतिको रूपमा चाहिँ त्यो ठडिएको रहेछ। त्यसको बारेमा विस्तृत जानकारी चाहिँ यहाँहरूले हेर्न सक्नुहुन्छ, गुगलमा पनि छ। बृहदेश्वर मन्दिर तान्जोर भनेर हाल्यो भने यो चाहिँ गुगलमा एकदमै धेरै डिटेल छ। त्यसको एउटा गजब कुरा चाहिँ के रहेछ भने महादेवको नृत्य मुद्राका 108वटा मुद्राहरू चाहिँ आइडेन्टिफाई गरिएको रहेछ। त्यसमध्ये 102वटा मुद्रा सायद चाहिँ त्यहाँ त्यो कुदिएको रहेछ त्यो मन्दिरमा। र त्यो मन्दिर कसरी बनाएको रहेछ भन्दा 18 डिग्री चाहिँ यो नर्थ इस्टमापट्टि ढल्केको छ र त्यो ढल्किएर पनि मन्दिर इन्ट्याक्ट रहनु त्यसको चाहिँ सबैभन्दा ठुलो विशेषता रहेछ। त्यो मन्दिर यति कलात्मक ढङ्गले बनाइएको छ, लगभग त्यो मदुराईको मन्दिर जस्तै त्यसको मन्दिरको पनि चारैतिर असाध्यै कलात्मक मूर्तिहरू कुदिएको रहेछ। र सबभन्दा माथि चाहिँ असाध्यै गह्रौँ पत्थर त्यो ढुङ्गा चाहिँ राखेको रहेछ, ठ्याक्कै गजुर राख्नुभन्दा तल जुन एउटा गुम्बज आकारको बनाइन्छ त्यो चाहिँ उसको ढुङ्गाको बनेको र त्यो चाहिँ 50-55 किलोमिटर टाढाबाट त्यतिखेर त्यो लगभग 180 फिट अग्लो त्यो ठाउँमा चाहिँ कसरी पुर्याइयो होला भन्ने चाहिँ बडो आश्चर्यजनक लाग्ने। 80 टनको त्यो त्यत्रो ठुलो ढुङ्गा, त्यसलाई चाहिँ यो युट्युबरहरूले चाहिँ एउटै सिङ्गो ढुङ्गा भनेर मैले चाहिँ हेरेको थिएँ युट्युबमा, तर त्यहाँ गइसकेपछि चाहिँ त्यसो चाहिँ होइन रहेछ, यसको चारवटा पार्ट गरेर जोडिएको रहेछ। त्यहाँ सङ्ग्रहालयमा हामीले भिजिट गरिसकेपछि चाहिँ त्यसको आधिकारिक जानकारी पनि हामीलाई प्राप्त भयो र त्यो हामी 2-3 घन्टा जति अवलोकन गऱ्यौँ। बेलुकाको त्यो लाइट सो चाहिँ कस्तो हुन्छ भनेको अब बेलुका चाहिँ अलिक चाँडै बन्द हुँदो रहेछ, त्यसो भएको हुनाले हामी त्यहाँ चाहिँ बेलुका नबस्ने, त्यहाँबाट चाहिँ कोइम्बटुर जाने भन्ने हिसाबले त्यहाँबाट हिँड्यौँ। तर कोइम्बटुर धेरै टाढा भएको हुनाले तिरुचिरापल्लीको त्यो रङ्गनाथ मन्दिर पनि त्यो मुसलमानहरूको आक्रमणको बेला चाहिँ असाध्यै प्यारो गरेर हिन्दूहरूले जोगाएको मन्दिरमा पर्दो रहेछ। त्यहाँको गर्भगृहको मूर्ति पनि अन्यत्र राखेर, गजुर पनि अन्यत्र राखेर भनेको नयाँ नाम, त्यो पनि तमिलनाडुमै पर्छ।
त्यो तान्जोरबाट लगभग 40-42 किलोमिटर त्यो सहर रहेछ, निकै ठुलो सहर। बेलुका हामी त्यहाँ बस्यौँ र त्यहाँ गइसकेपछि चाहिँ अब हेर्ने ठाउँ के के छ भन्दाखेरि सबैभन्दा प्रसिद्ध स्थल चाहिँ त्यो रङ्गनाथ मन्दिरै रहेछ। त्यो रङ्गनाथ मन्दिर चाहिँ लगभग मदुराईको मीनाक्षी मन्दिर जस्तै एकदमै भव्य रहेछ। त्यो पनि मन्दिर चाहिँ धेरै ठुलो क्षेत्रमा फैलिएको। त्यसको बारेमा पनि यहाँहरूले यदि जानकारी राख्न चाहनुभयो भने प्रशस्त इन्टरनेटमा छ, त्यसमा धेरै म व्याख्या गर्दिनँ। तर त्यसको मूल विशेषता के रहेछ भन्दा यो विष्णुको चाहिँ यो क्षीरसागरमा शयन गरेको मुद्राको त्यहाँ चाहिँ त्यो मूर्ति रहेछ, त्यो दर्शन गर्ने। र त्यस पछाडि हामी जाँदाखेरि चाहिँ एकादशीको दिन परेको थियो, असाध्यै भिड थियो मान्छेको। हाम्रो सुवर्णजी पनि अब त्यो भिडमा तपाईँ सामेल नहुने कि भनेको, होइन म पनि जाने भन्नुभयो। भोलिपल्ट चाहिँ एकदम थाकेँ, म गलित भएँ, हिजोले त गलाएछ भनेर डराउँदै हुनुहुन्थ्यो। अनि अब आज चाहिँ तपाईँ मासु पनि नखानुहोस्, बेला बेलामा खाना खानुहोस्, नरिवल पानी खानुहोस् भनेपछि उहाँले फेरि तङ्ग्रिनु भयो। त्यसरी हामी चाहिँ त्यो तिरुचिरापल्ली भिजिट गऱ्यौँ। तिरुचिरापल्लीबाट कोइम्बटोर गयौँ। कोइम्बटोर जाने बेलामा चाहिँ लगभग शिवरात्रि नजिक आइसकेको थियो। त्यहाँ टिकट पाउन पनि हामीलाई अलिक मुस्किल मुस्किल जस्तो हुने जस्तो बुझेर हामीले समयमा टिकट त्यहाँ लियौँ र कोइम्बटोर गयौँ। त्यो ईशा योगा फाउन्डेसन चाहिँ अब यो शिवरात्रि महोत्सवको लागि दक्षिण भारतमा केही वर्षदेखि असाध्यै धेरै प्रचलित र यो आदियोगीको स्ट्याचु बनिसकेपछि चाहिँ यो सद्गुरु जग्गी वासुदेवले त्यहाँ ठुलो मेला जस्तै आयोजना गर्ने, त्यो दिन रातभरि जागराम गर्ने, एकदम उत्सव हुने त्यो खालको वातावरण चाहिँ हुँदो रहेछ। हामीले त्यो अवलोकन गर्ने भनेर बेलुका गयौँ। तर बेलुका चाहिँ त्यहाँ यति भिड भयो कि अब हामीलाई त्यहाँ बस्ने सुविधा पनि हामीले प्रिबुक गरेका थिएनौँ। वरिपरि होटल होला भनेको वरिपरि होटल चाहिँ लगभग 15 किलोमिटर वर मात्रै, 10 किलोमिटर 15 किलोमिटर वर मात्रै होटल पाइँदो रहेछ। अब त्यसो भन्दा सिटी सेन्टरमै बसौँ, भोलि अनुकूल भयो भने फेरि आउँला भनेर हामी राति चाहिँ त्यहाँबाट फर्क्यौँ। भोलिपल्ट सुवर्णजी चाहिँ अलिक सन्चो भएन भन्नुभयो। अब यो कहिलेकाहीँ चाहिँ गुरुहरूको त्यो आश्रमहरूमा कसै कसैलाई जान जुर्दैन भने जस्तै ठ्याक्कै सुवर्णजीलाई चाहिँ त्यो दृश्यावलोकन, त्यो खालको तयारी, त्यहाँको ऊर्जा, त्यो अनुभव लिन चाहिँ अलिक जुरेन, उहाँ बिरामी जस्तो हुनुभयो। तर म फर्केर आउँदा चाहिँ सधैँ भइसक्नु भएको थियो। अघिल्लो दिनको भिडबाट उहाँ डराउनु भयो। तर संजोग कस्तो पर्यो भने म जाँदाखेरि चाहिँ लगभग एकदम खाली खाली जस्तो गाडीमा जान पाइयो मजाले बसेर। आउँदाखेरि त जम्मा जम्मै म मात्रै यात्रु थिएँ त्यो बसमा, त्यति खुकुलो थियो किन सबै मानिसहरू चाहिँ त्यहाँ त्यो शिवरात्रि बढाइमा संलग्न हुने भनेर बसे। म चाहिँ दिउँसोतिर 2 बजीतिर फर्केँ र त्यहाँ गजब एउटा दुईटा अनुभव चाहिँ भयो त्यो सद्गुरु वसुदेवको त्यो ईशा योग सेन्टरमा। उनले चाहिँ यो अहिले लिङ्ग भैरवी भन्ने नयाँ देवीको आविष्कार गरेर त्यो एउटा चाहिँ ऊर्जा क्षेत्र डेभलप गरेका छन् मन्दिरको रूपमा। त्यो पनि असाध्यै ऊर्जावान रहेछ। र त्यहाँ अर्को चाहिँ त्यो ईशा योगकै केन्द्र त डिजाइन असाध्यै युनिक छ, बिचमा झरना राखिदिएको छ, त्यो झरनाको आवाज सँगसँगै तपाईँले त्यो योग ध्यान गर्ने वातावरण दिएको रहेछ, ठुलो एउटा हल बनाइदिएको छ त्यहाँ। अर्को चाहिँ त्यो ध्यानलिङ्ग भन्ने जुन उनले बनाएको छन् त्यो डोम सेपको ध्यान केन्द्र छ। त्यो ध्यान केन्द्रमा चाहिँ यदि तपाईँ अलिकति ध्यानसँग अभ्यस्त हुनुहुन्छ भने तपाईँलाई त्यो ऊर्जाको फिल त्यहाँ पस्न साथ रहेछ। त्यो ऊर्जा चाहिँ लिने, त्यहाँको ऊर्जा गर्ने अवसर पनि पाइयो। त्यस पछाडि त्यो फ्रेस भएर अनि बाहिर निस्केर खानासाना खाएर बस चढेँ र दुई फर्क्यौँ। त्यसपछि चाहिँ हामी अब लाग्ने यता घुम्ने ठाउँ चाहिँ लगभग लगभग सकियो। अब बिचबिचमा केही ठाउँहरू हेर्दै जाने भनेर हामी त्यहाँबाट बेङ्गलोरको लागि प्रस्थान गऱ्यौँ। बेङ्गलोर चाहिँ धेरै घुमिएन, राति पुग्यो। अब म चाहिँ दुई दुईचोटि गइसकेको हुनाले त्यति इन्ट्रेस्ट पनि थिएन। अनि सुवर्णजी पनि अब बिस्तारै फर्क्यौँ होला भन्नुभयो। त्यसपछि हामी तिरुपति आइपुग्यौँ बिहान। तिरुपतिबाट विजयवाडा गरेर त्यो दिन चाहिँ दिउँसो 2 बजीतिर हामी विजयवाडा पुग्यौँ। विजयवाडा चाहिँ हाम्रो घुम्ने योजनै थियो, किनभने त्यहाँ केही चाहिँ त्यो म्यानमेड केभहरू ढुङ्गा काटेर बनाइएका केभहरू, अनि त्यहाँको एउटा चाहिँ यो देवी मन्दिर रहेछ, मल्लेश्वरा देवी मन्दिर भन्ने एकदम प्रसिद्ध। र यो अहिले चाहिँ भारतको सबैभन्दा अग्लो यो भीमराव अम्बेडकरको मूर्ति पनि त्यहाँ स्थापना गरिएको। त्यो सबै हेर्दाखेरि चाहिँ विजयवाडा अहिले चाहिँ पर्यटकीय हिसाबले एकदम आकर्षण बनाइरहेको। त्यसपछि त्यो विजयवाडाको नजिकै एउटा अमरावती भन्ने पुरातात्विक ठाउँ पनि पर्दो रहेछ। हामीले त्यो सेड्युलमा चाहिँ राखेको थिएनौँ, तर त्यहाँ गएपछि एउटा अटोवालाले के भन्यो भने अमरावती जरुर जाइएगा भनेर उसले चाहिँ मोटिभेट गर्यो। के छ त्यस्तो भनेको, त जा न सही, अनि त्यस पछाडि त्यहाँ अनुभव गर्छस् तैँले, एउटा पुरातात्विक ठाउँ हो, यो बुद्धिस्ट कल्चर चाहिँ कसरी आयो दक्षिण भारतमा भन्ने चाहिँ धेरै कुरा त्यहाँबाट सिक्न सकिन्छ। यदि तँ चाहिँ त्यस्तो कुरामा इन्ट्रेस्टेड छस् भने त्यो चाहिँ जानुपर्ने ठाउँ हो भन्यो उसले। त्यसपछि हामीले चाहिँ भोलिपल्ट त्यता जाने भनेर योजना बनायौँ। बिहानै होटलबाट निस्क्यौँ र त्यो उन्डा भ्याली केभ भन्नेमा गएको। त्यहाँ 7 बजे हामी पुग्यौँ, 9 बजेदेखि मात्रै, 9:30 बजेदेखि 40 किलोमिटर जति टाढा रहेछ। अहिले अमरावती भन्ने ठाउँ चाहिँ यो उसको आन्ध्र प्रदेशको नयाँ राजधानी पनि बनाएको। त्यो खास गरी हैदराबाद चाहिँ तेलङ्गानामा परिसकेपछि उनीहरूले चाहिँ नयाँ राजधानीको रूपमा अमरावतीलाई डेभलप गरेको रहेछ। त्यहाँ एउटा ठुलो युनिभर्सिटी, आन्ध्र युनिभर्सिटी भन्ने पनि बनाएको रहेछ। अनि त्यो अमरावती भन्ने गाउँ चाहिँ त्यो अहिलेको राजधानी जहाँ बनाइएको छ त्यसभन्दा घटी बस यात्रा गरेर जानु पर्दो रहेछ। हामी त्यहाँ गयौँ। त्यहाँ चाहिँ एउटा राम्रो कुरा भयो त्यहाँ जानाले, यो पछि चाहिँ श्रीलङ्काको यो बुद्धिस्ट संस्कृति कसरी विकास भयो, कहाँबाट गएछ भन्ने बारेमा त्यो भारतसँग त्यसलाई लिङ्क अप गर्न पनि त्यसले असाध्यै धेरै मद्दत गरिरहेछ मलाई अहिले लेखनमा। त्यहाँ चाहिँ 50 मिटर यो व्यास भएको ठुलो गुम्बा यो सम्राट अशोकको यो अभियानपछि चाहिँ र प्रथम शताब्दीतिर चाहिँ यसको निर्माण पुरा भएको हो भन्ने त्यहाँ मानिसहरूको र त्यो पुरातात्विक खोजको निष्कर्ष रहेछ। त्यो हामी त्यसको दुईटा पार्ट रहेछ, एउटा चाहिँ त्यो स्तूपको भग्नावशेष अमरावती स्तूपको, दोस्रो चाहिँ त्यसको सङ्ग्रहालय रहेछ। त्यहाँको पुरातात्विक चिजहरू राखेर एउटा सानो सङ्ग्रहालय रुपियाँ जम्मा
सरको काटिएर आयो है अलि।
लिँदो रहेछ। मान्छे चाहिँ सित्तैमा भिड नलाग भनेर त्यो नाम मात्र घुम्दाखेरि चाहिँ
अलि आवाज काटियो धीरजी, आवाज काटिँदै आएँ, फेरि भन्नु पर्ला। तपाईँको अलिक स्टप स्टप हुँदै आयो।
दक्षिण भारतको त्यो बुद्धिस्ट गुम्बा त्यो संस्कृति चाहिँ श्रीलङ्कासम्म प्रसार भएको रहेछ। श्रीलङ्कामा गएर त्यो अनुराधापुराको बौद्ध गुम्बाहरू हेरिसकेपछि र त्यसपछि आएर त्यो अमरावतीको गुम्बा हेरेपछि के लाग्यो भने त्यो सम्राट अशोकले प्रचार गर्दै गर्दै जुन भारतवर्षमा यो फैलाए बुद्धिज्म, त्यसको एउटा झलक चाहिँ त्यो अमरावती गुम्बाले दिँदो रहेछ। त्यहाँ गुम्बा चाहिँ दुई किसिमले निर्माण गरेको रहेछ। एउटा त स्तूप, यो अहिले हामी जुन देख्छौँ हाम्रो बौद्धमा अथवा चाहिँ स्वयम्भूमा, त्यस्तो स्तूप त छँदैछ। त्यसको वरिपरि चाहिँ पिल्लरहरू राखेर त्यो गुम्बाको वरिपरि त्यो भिक्षुहरू बस्ने ठाउँ पनि बनाउने गरेको रहेछ। त्यहाँ पनि त्यो पिल्लरहरूमा कुदिएका त्यो कार्भिङहरू, मार्बलको कार्भिङहरू चाहिँ सङ्ग्रहालयमा सुरक्षित गरेको रहेछ। र त्यहाँको इतिहासको बारेमा थोरै मैले त्यो गुम्बाको लाइभ गर्दाखेरि पनि यो फेसबुकमा जानकारी गराएको थिएँ, पछि फोटो पनि सेयर गरेको थिएँ, कस्तो कस्तो ढङ्गले त्यो गुम्बाको निर्माण भएको थियो र त्यो कत्रो थियो, कसरी थियो। त चार दिशामा चारवटा चाहिँ त्यो मञ्चहरू जस्तो बनाएको रहेछ र त्यसको छेउमा चाहिँ पाँच पाँचवटा पिल्लरहरू राखेर त्यो मञ्च जस्तो चारै दिशामा बनाएको रहेछ। 50 मिटर डायमिटरको, 180 फिट अग्लो थियो अरे त्यो। त्यस पछाडि चाहिँ त्यही गुम्बाको निर्माण शैली श्रीलङ्कामा पनि ट्रान्सफर भएको रहेछ। किनभने सम्राट अशोकको छोरो महेन्द्र नै स्वयं श्रीलङ्का गएर त्यहाँको राजा चाहिँ लाई चाहिँ त्यो बुद्धिस्ट बनाइसकेपछि त्यहाँ चाहिँ स्तूप निर्माणको त्यो शैली त्यही लिएर गएको भन्ने बुझियो। त्यहाँ अनुराधापुरा भन्ने ठाउँमा चाहिँ त्यो एउटा अहिले पवित्र सहर भनेर पुरै हाम्रो लुम्बिनी जस्तो ठुलो भूभागमा त्यो बनाइएको रहेछ। त्यहाँको यो स्तूपको शैली चाहिँ लगभग लगभग त्यो अमरावतीको शैली जस्तै देखियो। त्यहाँ जेतवन विहार, त्यस पछाडि त्यो थुपारा माया भन्ने चाहिँ ठ्याक्कै घन्टी आकारको स्तूप रहेछ त्यहाँ। त्यस पछाडि बबल आकारको भन्दो रहेछ, त्यो पानीको फोका उठ्दाखेरि जस्तो आकार हुन्छ त्यस्तो आकारको। एउटा चाहिँ हामी एउटा ठुलो गुम्बामा गएको थियौँ, त्यो चाहिँ रुवानाबेलिया भन्ने त्यो गुम्बामा गएको थियौँ। त्यो गुम्बा चाहिँ ठ्याक्कै बबल सेपमा थियो। त्यो बबल सेपको त्यो गुम्बा बनाउने प्रविधि चाहिँ यही दक्षिण भारतको बाटै त्यहाँ गएको भनेर त्यो बुद्धिस्ट इतिहासकारहरूले लेखेको रहेछ। त्यो म अहिले अध्ययन गर्दैछु त्यसको बारेमा। र त्यसपछि चाहिँ हामी अमरावतीबाट फेरि विजयवाडा फर्क्यौँ। 2 घन्टा जति बसमा लाग्दो रहेछ, 1.5 1.75 घन्टा। अनि सुवर्णजी चाहिँ त्यहाँ हराउनु भयो। एउटा गजब गजब अनुभव भयो त्यो पनि। उहाँ चाहिँ पानी खान लागेको, म चाहिँ अलिकति राइट टर्न गरेर बिस्तारै अगाडि बढ्दै थिएँ। पानी खान कति टाइम लाग्छ र, 1-2 मिनट त हो भनेर उहाँ चाहिँ पानी खाएर त्यो दाहिनेपट्टि हेर्दै नहेरिकन सुई सुई आएको जता हो त्यतैतिर फर्केर उहाँ चाहिँ आउनुभएछ। निकै बेर कुरिसकेपछि मलाई नदेखेपछि फोन गर्नुभएछ। फोन चाहिँ मैले त्यो आफू बसमा चढेको केही समयपछि थाहा पाएर फेरि कल ब्याक गर्दा फोन अर्कैको हातमा थियो। अनि तेरो साथी चाहिँ लु गइसक्यो भन्यो एक ठाउँमा। अर्को ठाउँमा चाहिँ उहाँले आफू सँगैको साथीसँग मागेर गर्नुभएको रहेछ। त्यसपछि चाहिँ ल म पनि बसमा आउँदैछु भनेपछि ल म त आइसकेँ, तपाईँ आउनुहोस् भनेर भनेपछि हामी फेरि विजयवाडामा बस पार्कमा जुटेका थियौँ। एउटा गजब अनुभव, उस्तै मान्छे हो भनेदेखि चाहिँ त्यो कसरी जाने के गर्ने एउटा अत्यास लाग्दो अवस्था हुन्थ्यो। तर त्यहाँ गजब चाहिँ के थियो भने जुन डेस्टिनेसनबाट हामी त्यो बस चढेका थियौँ त्यो लास्ट डेस्टिनेसन पनि त्यही थियो, सुरु डेस्टिनेसन विजयवाडा स्टेसन छँदै थियो। हाम्रो बसाइ पनि ठ्याक्कै विजयवाडाको बस पार्कमै भएको हुनाले हामीलाई त्यो हराउनु चाहिँ परेन, तर हराएको अनुभव चाहिँ गजबको भयो। त्यो पनि एउटा इन्ट्रेस्टिङ, बुढा मान्छेहरू पनि हराउँदा रहेछन्, केटाकेटी र महिला मात्रै हराउने होइन रहेछ है। अन्तर्राष्ट्रिय यात्रा गरेका थुप्रै मान्छेहरू पनि यसरी हराउँदा रहेछन् भन्ने एउटा अनुभव चाहिँ गजबको त्यहाँ भएको थियो। अनि त्यसपछि हामी आएर विशाखापट्टनमतिर यता लाग्यौँ र त्यहाँबाट हाम्रो यात्रा चाहिँ लगभग लगभग अब हेर्ने ठाउँहरू सकियो, अब कलकत्ता हुँदै सिलगढी जाने हो भनेर हामी चाहिँ लाग्यौँ। र त्यहाँबाट हामी चाहिँ यो भुवनेश्वर आउने सन्दर्भमा पहिले चाहिँ विशाखापट्टनम जानुपर्ने, विशाखापट्टनमबाट अब भुवनेश्वर आउनुपर्ने। विशाखापट्टनम त बिहानै पुगिहालियो 4 बजीतिर। अब के गर्ने त भन्दा योभन्दा एक स्टेप अगाडिको सहरमा गएर बस्ने भनेर हामी विशाखापट्टनम हेर्ने हिसाबले चाहिँ त्यहाँ रोकिएनौँ र गयौँ एउटा गुनुपुर भन्ने सानो उडिसाको गाउँमा। हेर्नुहोस्, त्यो गाउँ चाहिँ एउटा गजबको अनुभव भयो, त्यहाँ पनि एउटा नयाँ खालको अनुभव। किन उडिसा चाहिँ यो जङ्गलमै पुरै यो ऊ हुँदो रहेछ काजु, त्यहाँ जङ्गलै काजुको जङ्गल देखियो बिच बिच बाटोमा। यसो हेर्दाखेरि यो कुनै बहुमूल्य चिज हुनुपर्छ, जोगाएर वरिपरि फाँडफुँड गरेर अब त्यो चाहिँ फुल लाग्ने बेला भएको, त्यसलाई चाहिँ सफा गरिरहेछ रुखको वरिपरि भनेपछि यो कुनै फल होला भनेर हामीले अनुमान गरिरहेको थियौँ। गर्दा गर्दै चाहिँ पछि भुवनेश्वरमा पुगिसकेपछि चाहिँ त्यो कोणार्कमा पुगेपछि चाहिँ त्यो रुख चाहिँ यो काजुको रुख रहेछ भन्ने त्यहाँ चाहिँ पत्ता लाग्यो। किन यो फुलिराखेको अहिले छ, यस्तो यस्तो रुख छ भनेर उनीहरूले जुन बतायो त्यो बताइसकेपछि चाहिँ हामीलाई त्यो थाहा भयो। त्यो गुनुपुर जाने बाटोमा चाहिँ एउटा गजबका दृश्यहरू देखिए। लगभग यो 20-20 फिटको चौडाइ भएको प्लटिङहरू गरेको एउटा प्लटिङ क्षेत्र हामीले देख्यौँ। अनि त्यहाँ मान्छेको आय स्तर अनुसार सानो सानो टुक्रा लिएर यो चाहिँ एकै ठाउँ बस्ने मान्छेहरूको रुचि होला सायद, त्यही भएर यस्तो बनाइएको रहेछ भनेर त्यो कुरा गर्दै गर्दै हामी गएको थियौँ। गुनुपुरमा पुगिसकेपछि चाहिँ त्यहाँ त्यो सानो सहरको रूपमा विकास हुँदै गएको, यो हिन्दीमा कस्बा भनेर भन्छ, गाउँबाट सहर हुँदै गरेको ठाउँ, त्यहाँ हामी बस्यौँ। र त्यहाँ दिनभर बस्दाखेरि कस्तो अनुभव भयो भने 11-12 बजीसम्म चाहिँ मानिसहरू एकदम एक्टिभ हुने, त्यसपछि खाना खाएपछि चाहिँ 3-4 बजीसम्म चाहिँ मस्त सुत्दो रहेछ सबै। होटलहरू पनि सफा सुग्घर गरेर त्यो कुर्सीहरू सबै टेबलमाथि राखेर गयो कतातिर हेर्नु छैन त्यो होटलवाला मान्छे, बच्चाहरूलाई घरमा छोडिदिएछ। अनि त्यस पछाडि हामी पनि यसो बजारतिर जाउँ भनेर गएको त बजार सुनसान छ, फाटाफुट्टा इलेक्ट्रोनिक पसलहरू त्यो मलहरू एक दुईवटा खोलेका छन्, अरू कोही खोलेको छैन। अनि के हो यस्तो भनेर त्यो उसलाई के अरे होटलवालालाई सोधेको त यहाँ त यो 11-12 बजेपछि मान्छे खाएर मस्तसँग सुत्छन्, अनि 4 बजेपछि मात्रै खोल्न आउँछन् पसलहरू, त्यो चाहिँ सधैँ यस्तै हो यो भनेर उसले चाहिँ त्यहाँको त्यो उनीहरूको जीवनशैलीबारे बडो राम्रो जानकारी भयो। हामी चाहिँ एउटा मलमा पस्यौँ, यसो घुम्दै जाँदा त्यो खुला रहेछ। अनि त्यो मलमा चाहिँ कस्तो गजब मूल्यमा हामीले सामानहरू पायौँ भने यो सुटकेस छ 70-75% छुट भनेर भन्छ, अब त्यो किन मूल्य राखेको हो, गजब लाग्यो। अनि हामीले लाउने राम्रो कोटहरू 1500, 1400, 1300, 1200मा उपलब्ध रहेछ। अनि सुवर्णजीले एउटा ट्विटको कोट किन्नुभयो 1500मा, मैले अर्को ट्विटको कोट किनेँ फेरि त्यही 1500 चान्चुनमा। त यसरी हामीले चाहिँ त्यहाँ खरिदारी गर्ने एउटा राम्रो अनुभव पनि गेन गऱ्यौँ। 1400-1500मा त हाम्रो त यहाँ न कपडा आउँछ न ज्याला नै त्यतिमा बन्छ त्यो। तर त्यहाँ चाहिँ एक
सर्टको दाम बताइदिनु न धीरजी, सर्ट 150 रुपियाँमा त फर्स्ट क्लास सर्ट आउँछ सर।
अनि 150 रुपियाँमा A1 shirt, तपाईँको एकदम बाहुले भए पनि यो हाफवाला भए पनि फुल बाहुला पनि छ हाफवाला पनि छ, त्यो छानी छानी लिनुहोस् भनेर मस्तसँगले बेचिराखेको छ।
A1 shirt.
त्यो एउटा कसरी त्यति सस्तो मूल्यमा उपलब्ध गराउँछन्, त्यो बडा अचम्म लाग्यो हामीलाई। त्यही कुरा चाहिँ हामीलाई पुडुचेरीमा पनि लागेको थियो। मैले त्यो धोती लागेको फोटो जुन हालेको थिएँ त्यो 100 रुपियाँको धोती थियो त्यो। वास्तवमा हामीले पछि किन्दाखेरि चाहिँ अलि राम्रो किनौँ न त भनेर हामीले चाहिँ त्यहाँ लगभग कति 140 रुपियाँ कति हाल्यौँ। त्यही कुरा चाहिँ उडिसामा आइपुग्दा 250 रुपियाँ पऱ्यो। 250 रुपियाँमा हामीले त्यो धोती किन्यौँ। त दक्षिण भारततिर चाहिँ यो कपडा यसरी अचाक्ली सस्तो हुनु चाहिँ के कारण हो त्यो चाहिँ बुझ्न सकिएन। त्यो वास्तवमा खोजकै विषय छ। मैले गत भ्रमणमा जाँदाखेरि पनि त्यो अनुभव गरेको थिएँ। यसपालि त झन् त्यो खास गरी पुडुचेरीमा त यति सस्तो सामान कि त्यो मुर्छै पर्ने मान्छे, यताबाट गएको मान्छे त्यति सस्तो सामान, वा के हो यो, सबै दोकान उठाएर लिएर हिँडौँ जस्तो लाग्ने त्यस्तो एउटा गजबको।
हजुर कति अफरको कुरा गरौँ धीरजी, अफर त कस्तो, एउटा किन्दा दुईटा छुट पो भन्छ, buy one get two free.
A
एक ठाउँमा त buy one get two free पो भनेर दिइरहेको थियो।
त्यस्तो पनि हो। त्यो चाहिँ एउटा हामीले त्यो अनुभव चाहिँ उसमा गर्न पायौँ पुरीमा, buy one get two free, buy one get one free चाहिँ धेरैतिर देखियो, तर buy one get two free भन्ने चाहिँ त्यो चाहिँ हामीले त्यहाँ पुरीमा अनुभव गऱ्यौँ। अनि हाम्रो सुवर्णजीले चाहिँ निकैबाट भेस्ट पनि लिनुभयो त्यहाँबाट, भेस्ट अनि सर्ट पनि लिनुभयो क्या हो तपाईँले, होइन?
त्यहाँ सर्ट पनि लिएँ मैले।
हजुर, त्यसरी गऱ्यौँ। र त्यसपछि हामी चाहिँ यो ट्रेनको टिकट अब तुरुन्त तुरुन्तै नपाइने हुनाले पुरै बसबाट यात्रा गऱ्यौँ। फर्किँदाखेरि चाहिँ बसको चाहिँ विभिन्न क्याटेगोरी रहेछ। अब गत प्रेजेन्टेसनमा पनि मैले भनेको थिएँ कि हामीले सुत्न मिल्ने बस पनि छ, ढल्किन मिल्ने बस पनि छ, पुरै ठडिएर बस भनेपछि हामी कस्तो बसको यात्रा त्यही अनुसारको पैसा तिरेर यात्रा गर्न पाइँदो रहेछ। अहिले चाहिँ त्यो भोल्भो बस भन्ने जुन छ त्यो चाहिँ वास्तवमा बसमा हिँडेको जस्तो अनुभवै हुँदो रहेछ। हामी भुवनेश्वरबाट यो कोलकाता आउँदाखेरि चाहिँ त्यो बसमा टिकट काट्यौँ, सरकारी बस थियो, यति आरामदायक कि हामीलाई त्यो बसभित्र छौँ भन्ने फिलै भएन। त्यो अलिकति पनि त्यो बम्पिङ नगर्ने, त्यो फिल नहुने, चाहे तपाईँ पछाडि बस्नु चाहे बिचमा बस्नुहोस्, एकदमै कम्फर्टेबल बस त्यो भोल्भो बस रहेछ। त्यसमा पनि त्यो स्लिपर बसभन्दा पनि मलाई चाहिँ एकदमै त्यो आरामदायक लाग्यो।
कलकत्ता आयौँ। कलकत्ताबाट चाहिँ अलिक टुक्रे टुक्रे ढङ्गले आयौँ, तर त्यो यात्रा पनि हाम्रो एकदम रोमाञ्चक रह्यो। यो मालदह भन्ने आँप कहाँबाट यो प्रचलित भएको रहेछ भन्ने त्यो ठाउँमा कलकत्ताबाट त्यहाँ आइपुग्यौँ मालदह भन्ने ठाउँमा। आँपको जङ्गल त यस्तो जङ्गल थियो कि त्यहाँ बाफ रे बाफ, त्यो पातै नदेखिने गरी आँप फुलिराखेको थियो। अब यो मालदह भन्ने जुन आँप छ नि त्यो यहीँको उपज हो, यहीँबाट प्रचलित भएको हो त्यो भनेर त्यहाँ बसको कन्डक्टरले हामीलाई भन्दै थियो। त्यसपछि हामी बेलुका राति लगभग 11, 11:30 बजीतिर सिलगढी आइपुग्यौँ। र त्यो सिलगढी पनि बडा आरामदायक ढङ्गले बिचबिचमा रोकिँदै खाजा खाँदै खाना खाँदै यसरी आयौँ। राति आएर हाम्रो प्रतापचन्द्र प्रधान प्राध्यापक साहबको घरमा त्यहाँ चाहिँ हामी राति विश्राम गऱ्यौँ र हाम्रो यो यात्रा चाहिँ त्यहीँ विराम दियौँ। त्यसपछि सुवर्णजी र म भोलिपल्ट बिहान खाना खाएर छुट्यौँ। उहाँ चाहिँ यता लाग्नुभयो, म चाहिँ मासतिर गान्तोकतिर लागेँ। यसरी हाम्रो यात्रा चाहिँ यसपालिको भारत यात्रा यस्तो रह्यो। र मैले अनुभव गरेको अहिलेको भारत र गत वर्षदेखि यो 3 पटक भयो मैले दक्षिणतिर यात्रा गरेको। त्यो अनुभव गर्दाखेरि चाहिँ के लाग्यो भन्दा भारत चाहिँ अहिले रोजगारीको हिसाबले, व्यवसायको हिसाबले र विकासको हिसाबले चाहिँ असाध्यै ग्रोइङ अवस्थातिर गइरहेछ। गत वर्षभन्दा यस वर्ष तीव्रतर, यस वर्षभन्दा मलाई लाग्छ आगो तीव्रतर यो ढङ्गले गरिरहेछ। र अहिले उनीहरू चाहिँ विश्वको सबैभन्दा मोडर्न एउटा सिटी बनाउने भनेर अभियानमा गुजरातमा लागिरहेछन् र सबैभन्दा ठुलो यो रिन्युएबल इनर्जीको प्लान्ट राख्ने भनेर चाहिँ त्यहाँ 500 मेगावाटको सोलर प्लान्ट राख्ने भनेर अडानी ग्रुपले अहिले काम सुरु गरेको छ। त यस्ता यस्ता नयाँ खालको कन्सेप्टबाट छिमेकीहरू अगाडि बढिरहेछन्। हामी चाहिँ अधिकारको कुरा, सङ्घर्षको कुरा, बलिदानको कुरा यी शब्दजालमा फसेर हामीले 70-75 वर्ष गुजार्यौँ। अझै मलाई लाग्छ कति गुजार्नुपर्ने हो थाहा छैन, हामी यसमा छौँ। अहिले पनि ल अब सङ्घर्षको कुरा गर्नुपर्छ भनेर उठ्ने केही ग्रुपहरू छन्, ती कुराहरू हामीले सुन्दै आएको छौँ र हामीले कहिले आफूलाई डिजिटलाइज गर्ने हो, कहिले त्यो ग्रासरुटसम्म टेक्नोलोजी पुर्याउने हो, त्यो राज्यको सेवा सुविधा चाहिँ यस्तो हुनुपर्छ भनेर अनुभव कसरी गर्ने हो, त्यो च्यालेन्ज चाहिँ बिस्तारै यो विशाल भारतले हामी यो छिमेकी देशहरूलाई त्यो च्यालेन्जमा अब धकेलिराखेको छ भन्ने अनुभव चाहिँ हामीले यसपालिको यात्राबाट गऱ्यौँ। र यो नजिकैको हाम्रो लास्ट यो भ्रमण स्थल सिलगढी, त्यो सिलगढी अहिले यति तीव्रतर ढङ्गले विकास गरिराखेको रहेछ। त्यो बिहानभरि हामी प्रताप सरसँग त्यहाँ चाहिँ केही क्षेत्रहरू भिजिट गऱ्यौँ र त्यहाँ यो एसियन हाइवेको अहिले एकदम तीव्र गतिमा काम भइराखेको, त्यस पछाडि त्यहाँको आवासीय क्षेत्रहरू एकदम तीव्र रूपमा विस्तार भइराखेको, त्यसको चाहिँ निर्माण कार्य जतासुकै पनि एकदम तीव्र गतिले भइराखेको देख्दाखेरि चाहिँ हाम्रो यो छिमेकमा रहेका केही भारतीय राज्यहरू बिहार, पश्चिम बङ्गाल हामी चाहिँ पिछडिएको भनेर केही समय अगाडिसम्म भन्थ्यौँ। अहिले उनीहरू पनि यो आर्थिक वृद्धि दरको हिसाबले होस् अथवा विकास निर्माणको हिसाबले होस् असाध्यै तीव्र गतिले अगाडि बढिरहेको हुनाले यो हाम्रो लागि चाहिँ अब यो अवसर बन्दैछ, अभिशाप होइन। किन उनीहरूलाई पावर क्राइसिस पनि छ, पावर पनि हामीले प्रोडक्सन गऱ्यौँ भने बेच्न सकिने सम्भावना छ, त्यहाँको विकास बजारको लाभ लिन सक्ने सम्भावना छ, त्यहाँको औद्योगिकरणको लाभ लिन सक्ने सम्भावना छ। तर त्यसको निम्ति हामीले आफूलाई तयार त गर्नु पर्यो भन्ने यस्तो लाग्यो। र कलकत्ताको एकजना असाध्यै सफल व्यवसायी युवासँग पनि हाम्रो भेटघाट भयो यसपालि। असाध्यै उत्साहित युवा जसले चाहिँ लगभग 30 वर्षको उमेरमै भारतमा एउटा ठुलो इन्टरप्रेनरको रूपमा उनले आफूलाई स्थापित गरेका रहेछन्। उनको त्यो वाउ मोमो भन्ने चाहिँ एकदमै हिजो चाहिँ हामीले एउटा टप रेस्टुरेन्टमा यो त्यस्तै खालको मोमो चाखी हेरौँ त भनेर भन्यौँ, तर त्यो स्वादमा चाहिँ आनका तान फरक छ। यति धेरै त्यो टेस्टी मोमो उनले बनाएको छन्। त्यो चाहिँ मलाई लाग्छ अब केही समयपछि नेपालमा पनि प्रवेश गर्ला। त्यो गऱ्यो भनेदेखि यो जसरी काटी रोलले अहिले यो स्याङको काटी रोलले कलकत्ताको सानो एउटा आउटलेटमा गएर उसले खाएर यहाँ ल्याएर प्रचार गरे, त्यस्तै यो वाउ मोमो खास गरिकन भेज मोमोमा चाहिँ मैले असाध्यै धेरै राम्रो त्यो देखेँ, त्यस्तो अनुभव पनि भयो। र कलकत्ताको सुरुको अनुभव चाहिँ यी सबै भारतका पोजिटिभ अनुभवको एगेन्स्टमा एउटा बडा बिटर अनुभव गर्न पाइयो। कलकत्ता चाहिँ खास गरिकन ब्रिटिसकालीन कलकत्ता त्यसरी वाइडली डेभलप गरेको रहेछ। त्यहाँको यसो हेर्दाखेरि फुटपाथको संरचना पनि फराकिलो देखिन्छ, सडकको संरचना पनि फराकिलो देखिन्छ, तर अहिले पनि मान्छेले तान्ने रिक्सा पनि त्यहीँ छन् र त्यो झोपडपट्टि यति डरलाग्दो छ कि कलकत्ता त्योबाट कहिल्यै पनि मुक्त हुन सक्दैन भन्ने त्यस्तो अनुभव हुन्छ। सडकमा अब त्यो पिसाब फेर्ने कल्चर त अब त्यो हाम्रो ब्रान्ड नै हो भने जस्तो त्यहाँको मान्छेहरूको त्यो खालको मेन्टालिटी जथाभावी देखिन्छ। र सडक चाहिँ यो सडक पेटी चाहिँ मान्छे हिँड्नको लागि होइन, यो गरिब गुरुवाहरूको दोकान थाप्नका लागि हो भन्ने त्यहाँको सरकारले नै स्थापित गरेको हो कि भन्ने जस्तै पनि लाग्छ। र त्यो एउटा दुःखद अनुभव कलकत्ताको हाम्रो रह्यो, एकदमै नराम्रो इम्प्रेसन। तर त्यसको बावजुद पनि कलकत्तामा चाहिँ त्यो जुन इन्डियन म्युजियम भनेर ब्रिटिस गरेको म्युजियम रहेछ, त्यो म्युजियम चाहिँ यति धेरै समृद्ध, यति धेरै कुराहरू जान्न सकिने त्यसबाट कि त्यो चाहिँ त्यहाँको ठुलो सम्पदा रहेछ। त्यो एसियाटिक सोसाइटीले सुरुमा चलाएको, अहिले चाहिँ त्यो स्वायत्त रूपमा म्युजियम आफैले आफूलाई व्यवस्थापन गरेको रहेछ। त्यो हामीले त्यहाँ हेर्ने मौका पायौँ। यसरी समग्रमा भारत चाहिँ
दिदीको आवाज के ल,
केही छुटफुट भयो भने यहाँहरूको जिज्ञासा केही आयो भने त्यसमा कुरा गरौँला र सुवर्णजीले केही थप्नु होला त्यसमा।
अब जिज्ञासा राखौँ। अब यसमा केही जिज्ञासाहरू छ भने अब हामीसँग समय 20 मिनट छ र प्रश्नहरू पहिले लिउँ अनि त्यसपछि केही छ। रामेश्वर सर केही छ?
केही मेसेजहरू आएको छ भने हेर्नु होला।
दामोदर सर,
केही छैन खासै त, तर तपाईँहरू उता दक्षिण कलकत्ताको गङ्गा सागर साइडतिर पनि जानुभयो?
हजुर, गङ्गासागर गएनौँ सर। गङ्गासागर चाहिँ हाम्रो त्यो
झोपडीमा मुसु मुसु हाँसेर।
तीर्थस्थल भनेर हामीले त्यसो मरिहत्ते गर्ने योजना पनि बनाएको थिएनौँ। र सबैभन्दा मलाई चाहिँ
पूजाको विधि हामी केही पनि।
कलकत्तामा चाहिँ मलाई एकदम दक्षिणेश्वर जान एकदम मन लागेको थियो। दक्षिणेश्वर भनिसकेपछि चाहिँ दुईटा हिसाबले, एउटा चाहिँ त्यो रामकृष्ण परमहंस, अर्को
कृष्ण
परमहंसको
चाहिँ विवेकानन्द।
हे कृष्ण खाइदेऊ न भक्ति
विवेकानन्द र
ए
मिठो मानेर,
रामकृष्ण परमहंस।
विवेकानन्द पनि पुगेन, त्यहाँ चाहिँ पुग्नु भएन।
हे कृष्ण खाइदेऊ न भक्ति मिठो मानेर,
अनि एउटा
यो कसकोबाट आइरहेको छ,
गरिबको झोपडीमा
प्लानेटोरियम पनि जानु भएन सरहरू।
गीत पो बजिरहेछ।
हाँसेर,
ए
दामोदर सर कहाँबाट गीत बजिरहेछ?
हजुर, त्यहाँ पनि गएनौँ।
गरिबको झोपडीमा
दुईटा कुरा मिस गर्नुभएछ, एउटा दक्षिणेश्वर, एउटा प्लानेटोरियम।
हाँसेर। हे कृष्ण आइदेऊ न छम्म छम्म नाचेर, हे कृष्ण आइदेऊ न छम्म छम्म नाचेर,
प्लानेटोरियम चाहिँ मैले पहिले नै त्यो हेरिसकेको हुनाले
कहाँबाट आयो त्यो
गरिबको झोपडीमा
कसकोबाट आइरहेको छ यो गीत?
गीत कहाँबाट आइरहेको छ?
कसको यो भजन, कसको भजन
दामोदर सर कहाँबाट
दामोदर सरकोबाट।
आयो?
भजन दामोदर सर कहाँबाट आइरहेको?
मुसु मुसु हाँसे।
मेरोमा हो, मेरोमा अब
ल ल हस् दामोदर सर, हजुरको केही चाहिँ नि छ कि जिज्ञासा?
ल कुरा गर्न मैले एडमिट गरेँ, मेरो यहाँ फोन आइरहेको छ।
यो प्लानेटोरियम चाहिँ मैले त्यो भिजिट गरेको हुनाले प्लानेटोरियममा चाहिँ मेरो खासै अब त्योभन्दा नौलो कुरा खासै केही छैन भन्ने लागेर यसपालि गइएन।
ल
गत वर्ष पनि म त्यो बेङ्गलोरमा प्लानेटोरियम।
ल भन। ओ जुम मिटिङमा।
ल ठिक छ, अरू सबै ठिक छ बाबा, यहाँ नयाँ खासै केही छैन।
ए अनि अब आज त तिमीहरूको अन्तिम दिन, भोलि कति बजी छ फ्लाइट?
बिहानै छ 7 बजे।
डाक्टर साहब, प्रभा डाक्टर साहबको केही छ? डाक्टर साहब, विमल सर, केही छ नि जिज्ञासा छ भने राख्नु।
ध्रुव सर त हिजो हराउनु भयो। ध्रुव सर पनि भर्खरै त्यहाँ भिजिट गरेर फर्किनु भयो, थपथाप केही हुन सक्थ्यो होला। आज कहाँ जानुभएछ?
धेरै चाहिँ कता छ?
धीर सर, तपाईँहरू चाहिँ अलिपुर जू चाहिँ जानु भएन है हेर्नलाई? त्यहाँ सेतो बाघ हेर्न
कहाँ कहाँ भन्नुभयो सर?
अलिपुरमा चिडियाखाना छ नि, जू छ नि कलकत्ताको अलिपुर भन्छ त्यो एरिया।
ए हामी चिडियाखाना गएनौँ सर, हामी त्यो चाहिँ नि उमा गयौँ, गार्डनमा चाहिँ गयौँ, के अरे त्यो म्युजियममा
गयो सर।
त्यहाँ अरू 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 त त्यस्तै हो।
चाहिँ गयौँ हामी।
त्यहाँ चाहिँ सेतो बाघ चाहिँ नि मैले 75मा पहिलोचोटि जाँदाखेरि त्यहाँ
हजुर
सेतो बाघ देखाएको थिएँ क्या सबभन्दा पहिला। अब संसारमा सेतो बाघ चाहिँ देखिएको त्यहीँ हो नि, त्यहाँ चिडियाखानामा राखेको थियो।
ए कस्तो त्यो पुरै
ए अच्छा, चिडियाखानामा हामी जुन दिन फुर्सद थियौँ त्यो दिन बन्द थियो, अर्को दिन हामी त्यहाँबाट हिँडिहाल्यौँ, त्यस्तो पर्यो, त्यो समय मिलेन।
सक्यो सक्यो भनेको सक्यो भनेको सक्यो। अनि उही बसेको भए हुन्थ्यो नि त दिल्ली।
अच्छा
ल ठिकै छ। अब यात्रा भ्रमण राम्रो तपाईँहरूको चाहिँ अब जुन किसिमले अब स्टोरी टेलिङ क्यापासिटी जुन छ नि धीर सर तपाईँको, अब त्यो चाहिँ बिरलै पाइन्छ क्या अरूको।
कथा बनाउनु त हो नि सर। यो देखेको कुरालाई अहिले यो अनुराधापुरको बुद्धिस्ट कल्चर कसरी डेभलप भयो भन्ने बारेमा चाहिँ त्यो कसरी प्रस्तुत गर्ने होला भनेर यहाँ त्यो क्वाइन गरिरहेको छु क्या म। अनि एउटा गाइड खोज्दैछु, गाइडले बताउँदै जान्छ, हामी हेर्दै जान्छौँ, प्रश्न गर्दै जान्छौँ, त्यो शैलीमा लेख्नु पर्यो भनेर मैले त्यो 3-4वटा स्तूपहरू चाहिँ बडा युनिक रहेछ क्या त्यहाँनिर। यो हामीले एउटा भिजिट गरेको स्तूप पनि विशालै थियो। अब त्यो जेतवन स्तूप भन्ने चाहिँ उनीहरूले यो प्रथम शताब्दीको अन्त्यतिर बनाएको रहेछ, प्रथम शताब्दी ईसापूर्व। त्यो चाहिँ कस्तो रहेछ भने 3,95,000 इँटाको प्रयोग गरेर त्यति विशाल डोम बनाएर रहेछ। 300 फिट अग्लो, 120 फिट चाहिँ त्यसको डायमिटर भएको त्यत्रो ठुलो चाहिँ स्तूप बनाएको रहेछ।
त्यो सबै चाहिँ अशोककै पाला हो भएको
यो उसको
डेभलप।
होइन, अशोकको अभियान पछि ठ्याक्कै अब तेस्रो शताब्दी ईसापूर्वमा अशोकको समय भयो। अनि अशोकको छोरा महेन्द्र चाहिँ उसका राजगद्दीमा बस्न त्यहाँ चाहिँ डिस्टर्ब गरे हिन्दूहरूले, किनभने वैश्यपुत्र भनेर लाएछन्। त्यस पछाडि अनिखेर त्यो नदिएपछि महेन्द्र चाहिँ भिक्षु बने। उनको दिदी कि बहिनी हो, ऊ पनि भिक्षु बनिन्। त्यसपछि बोधिवृक्ष चाहिँ बहिनीले लिएर गएको रहेछ। अनि छोरो चाहिँ त्यहाँ गएर त्यो बुद्धको अस्थि धातु बाबुलाई भनेर अस्थि धातु मगाएर रहेछ यो काँधको। अनि त्यो राखेर चाहिँ त्यो थुपारा मिया भन्ने पहिलो बौद्ध स्तूप बनाएको रहेछ श्रीलङ्कामा। त्यसपछि त्यो चाहिँ व्यापक रूपमा यो हिन्दू राजाहरूले चाहिँ श्रीलङ्कालाई कब्जा गरेर हिन्दू चाहिँ कन्टिन्यू गर्ने भनेर प्रयत्न गरेछन्। त्यो गरिसकेपछि अनुराधापुरको त्यो राजाहरू चाहिँ यति कट्टर त्यो बुद्धिज्मप्रति यति आस्था राख्ने भएछन् नि त्यो महेन्द्रको प्रभावले, अनि उनीहरूले चाहिँ एकपछि अर्को त्यो आक्रमणलाई परास्त गर्दै त्यो बौद्ध गुम्बाहरू बनाउँदै त्यो गुम्बाहरूलाई चाहिँ अध्ययनको र त्यो साधनाको केन्द्र बनाउँदै त्यो गरेर उनीहरूले लगो लगो त्यो 13औँ शताब्दीसम्म टिकाएछन्। 10औँ शताब्दीमा आएर चाहिँ त्यो चोल राजाहरूले राजा चोल भन्नेले त्यहाँ हस्तक्षेप गरेर अनुराधापुरलाई कब्जा गरे। तर पनि उनीहरूले त्यो बुद्धिज्म रिभाइभलको काम चाहिँ एकदम जारी राखे कि 14औँ शताब्दीमा आएपछि चाहिँ लगो अब यो मटियामेट हो भने जस्तो लागेको बेलामा चाहिँ ठ्याक्कै यहाँ त्यो बुद्धको अस्थि धातु दाँत चाहिँ त्यो राजाले अब यो यहाँ बच्न नसक्ने भयो, तँ लिएर जा भनेर चाहिँ छोरीलाई अराएर छोराछोरी दुइटैजना चाहिँ त्यहाँबाट भागेर त्यो आफ्नो बुद्धको दाँत चाहिँ यो चुल्ठोमा, कपालको चुल्ठोमा राखेर लिएर गएछन् दक्षिणतिर।
चुल्ठोमा लुकाएर
अनि चुल्ठोमा गएर अब त्यो दाँत चाहिँ त्यहाँ लिएर गएर त्यहाँ स्थापित गरेर अनि त्यो दाँत प्राप्त भइसकेपछि चाहिँ उनीहरूलाई ठुलो विजय प्राप्त गरेको गौरवको अनुभव भएछ श्रीलङ्कालीहरूलाई।
राजकुमारीले चुल्ठोमा लुकाएर लगेको।
त्यसपछि बुद्धिज्म त्यहाँबाट कहिल्यै पनि त्यो डिटोरिएट भएन। एकदमै धेरै बर्मिजहरूले पनि सहयोग गरे अनि मलेसियामा पनि त्यहाँबाट फैलियो, थाइल्यान्डले वालाहरूले पनि सहयोग गरे पछि रिभाइभलको लागि। पहिले गएको चाहिँ श्रीलङ्काबाटै रहेछ थाइल्यान्ड, तर पछि गइसकेपछि चाहिँ अब त्यो बिचमा श्रीलङ्कामा चाहिँ एकदम टुट्न टुट्न लागेको अवस्थामा फेरि थाईहरूले त्यसको परम्परा त्यहाँ ल्याएर जीवित गरिदिएर स्थापित गरे रहेछ। अब यो चाहिँ यो खास गरिकन वज्रयान महायानको चाहिँ अलिअलि वाद विवाद भएर त्यो त्यस्तो भएर रहेछ। पछि चाहिँ थाइल्यान्डले हिनयानको एकदमै धेरै त्यो संस्कृति अप्नायो, तिब्बतले वज्रयानको संस्कृतिलाई एकदम बढावा दियो, महायानको संस्कृतिलाई बढावा दियो। उनीहरूले चाहिँ अब त्यो थेरवादलाई अँगालेर अब त्यही महेन्द्रको परम्पराबाट अहिले पनि त्यो टुथ रेलिक चाहिँ पछि लगेर पुलानेरुवामा स्थापित गरेछन्। पुलोनेरुवाबाट लगेर क्यान्डीमा स्थापित गरेपछि क्यान्डी 14औं शताब्दीदेखि पुरै त्यो चाहिँ त्यहाँ क्यान्डीमा स्थापित गरेको छ। त्यसरी गएको रहेछ। अब यो दुईटा देशको यो सांस्कृतिक तुलना गर्दाखेरि चाहिँ मलाई के लाग्यो भने एकातिर यो हिन्दुइजम चाहिँ बुद्ध धर्मको एगेन्स्टमा एकदम आक्रामक ढङ्गले आएको बेलामा चाहिँ कहाँ बचाउने बुद्धिज्म भन्दाखेरि श्रीलङ्कामा बचाउने भनेर त्यहाँ चाहिँ त्यो अशोकपछि त्यो रिभाइभल भएको रहेछ श्रीलङ्कामा। त्यसपछि त्यो चाहिँ पूर्वतिर फैलिएछ, यता हिन्दूहरूले कब्जा गरेर बुद्धिज्म चाहिँ यहाँ चाहिँ क्षय गरेछन् कि। अनि गएछ कहाँ त भन्दाखेरि हजुर
नेपाल चाहिँ त्यही भयो। नेपालमा बाहिर हेऱ्यो भने त नेपालमा त जन्मिया मात्रै भन्न पर्ने जस्तो पो देखियो।
होइन, नेपालमा त कामै भएन नि। नेपालमा त तपाईँको पछि वज्रयान सम्प्रदाय र महायान सम्प्रदायमा व्यापक रूपमा त्यो चाहिँ विभाजित, मान्छेहरू विभाजित भइसकेपछि वज्रयानको संस्कृति चाहिँ यहाँबाट बुद्ध भद्रले तिब्बत लिएर गएको रहेछ। अनि तिब्बत लगिसकेपछि तिब्बतले चाहिँ एकदम अपनत्व ग्रहण गरे। खास गरिकन फायानले चाहिँ यो लुम्बिनी र बोधगया हुँदै श्रीलङ्कासम्मको भ्रमण गरिसकेपछि जुन उनले फर्केर गएर लेखे, उनी चाहिँ अब त्यहाँबाट म्यानमार, म्यानमारबाट थाइल्यान्ड हुँदै चाहिँ के अरे थाइल्यान्ड, थाइल्यान्डबाट म्यानमार हुँदै फेरि चाहिँ ऊ चिन फर्किया रहेछन्। त्यो फर्किसकेपछि उनले जुन त्यो ग्रन्थहरू त्यहाँबाट लिएर गएका थिए पालीबाट अथवा संस्कृत भाषाबाट, त्यो लगिसकेपछि तिब्बती भाषामा व्यापक रूपमा त्यो अनुवाद भयो, चिनिया भाषामा पनि भयो। त्यसपछि चाहिँ त्यतातिर चाहिँ एकदम रिभाइभल भयो। यतातिर चाहिँ हरायो। हेर्नुहोस्, हिन्दूहरूले चाहिँ यो भनिँदो रहेछ के भन्दाखेरि जैनहरू र बुद्धिस्टहरूलाई चाहिँ हिन्दूहरू यो खास गरिकन चोल, पाण्ड्या र चालुक्य यो वंशका राजाहरूले चाहिँ व्यापक रूपमा चाहिँ धक्का पुर्याएर रहेछन्। त्यो जेतवन भन्ने जुन र अर्को एउटा मिरिश्रिया भन्ने स्तूपहरू चाहिँ त्यो त्यहाँ पहिले चाहिँ जैन मन्दिरहरू थियो अरे, त्यो जैन मन्दिरहरूको भग्नावशेषमाथि चाहिँ बुद्धिस्ट गुम्बा ठड्याइदिएछन् उनीहरू। त्यहाँ त्यतातिर त्यस्तो भयो। यतातिर चाहिँ तपाईँको जैन र बुद्धिस्टहरूको त्यो जति पनि मन्दिरहरू थिए तिनीहरूलाई नष्ट गर्दै हिन्दू मन्दिरहरू ठड्याइए। जसरी पछि आएर मुसलमानहरूले मस्जिदहरू ठड्याए, त्यसै गरिकन हिन्दू राजाहरूले चाहिँ त्यो बुद्धिज्मलाई बाइपास गर्ने के गर्ने त भन्दाखेरि हिन्दू रिभाइभल जसरी अहिले मोदीले गरिरहेछन्, त्यो मोदीले गरेको ठ्याक्कै काम चाहिँ चोल, पाण्ड्या र चालुक्य वंशको यो शासकहरूले दक्षिण भारतमा गरेको रहेछ कि। त्यो दुइटैको सांस्कृतिक तुलना गर्दा गरिरहेको छु म अहिले यो चाहिँ यसो लेख्ने क्रममा। त्यो हेर्दाखेरि चाहिँ हिन्दू राजाहरूको दबदबाबाट उनीहरूले जुन बचाए, त्यो बचाइसकेपछि चाहिँ स्वाट्टै बुद्धिज्म त्यहाँबाट पूर्वतिर सर्दै सर्दै बाँचेछ कि, त्यस्तो भयो।
अनि एउटा कुरो
अनि पछि यहाँ इन्डिया आउँदा त त्यो इन्डिया त भग्नावशेष भइसकेको थियो, कोही तिब्बतबाट ल्याए, कोही थाइल्यान्डबाट ल्याए, कोही श्रीलङ्काबाट ल्याए त्यो बुद्धिज्मको त्यो भाष्यहरू पनि त्यस्तो भयो कि। त्यसैले त्यो ओरिजिनली सुरुमा चाहिँ बुद्ध पनि अब त्यो श्रीलङ्का भिजिट गरे रहेछ। बुद्धको आफ्नै जीवनकालमा 3 पटक श्रीलङ्का भिजिट गरेको भन्ने चाहिँ त्यहाँको त्यो उसमा रहेछ कि इतिहासमा त्यसो भन्दो रहेछ उनीहरूले। अब त्यसपछि चाहिँ अब यो बचाउने ठाउँ कहाँ हो त भन्दाखेरि आइल्यान्डहरूमा बच्न सक्छ भनेर उनीहरूले चाहिँ त्यस्तो ठाउँहरू छानेको रहेछ। फेरि त्यहाँ राजाहरूले एकदमै धेरै बुद्धिज्मलाई प्रोटेक्ट गरिदिए। हुँदा हुँदा अहिले त कस्तो रहेछ भने त्यो बुद्ध गुम्बाहरू चाहिँ विश्वविद्यालय लेभलको त्यो शिक्षाको केन्द्रहरू रहेछ कि श्रीलङ्कामा चाहिँ। अनि उनीहरू एकदमै सस्टेनेबल र त्यो अहिले गुठी परम्परा हामी कहाँ जस्तो थियो नि, त्यो मन्दिरलाई संरक्षण गर्ने के गर्ने भन्दा गुठी राखिदिने भने जस्तै त्यो राजाहरूले चाहिँ स्तूप बनाइसकेपछि त्यो स्तूपमा बस्ने भिक्षुहरूलाई खानेकुरा कसरी गर्ने त भन्दाखेरि त्यसको लागि ठुलो एरिया चाहिँ जमिन उनीहरूलाई दिने, उनीहरूले व्यवस्थापन गर्ने, त्यसको सिँचाइको व्यवस्थापन पनि उनीहरूले गर्ने, त्यसको खानेकुरा उत्पादन पनि उनीहरूले गर्ने, त्यसको कन्ज्युम्सन पनि गर्ने गरिकन त्यो अनुराधापुरा पिरियडमा चाहिँ पुरै त्यसरी डेभलप गरेको रहेछ। हिजो बासुजीले यो बाटु कोलवा जाँदाखेरि बिचमा चाहिँ यति ठुलो ताल रहेछ यार, बाफ्रे म त छक्कै परेँ भनेर मलाई फोन गर्नुभएको थियो। अनि मलाई लाग्यो त्यो तालको इतिहास खोज्नु होला, त्यो खोज्यो भने त्यो म्यानमेड ताल हुनसक्छ, त्यो प्राकृतिक ताल होइन, किनभने उनीहरूले दुईटा सिस्टम बनाएर रहेछ।
होइन, भिडियो अफ गरेको।
यो तेस्रो शताब्दीदेखि लिएर 10औं शताब्दीसम्म चाहिँ उनीहरूले इरिगेसन क्यानलहरू डेभलप गरेको रहेछ। त्यो इरिगेसन क्यानलहरू चाहिँ कसरी डेभलप गरेछन् भन्दाखेरि सुक्खा क्षेत्रमा, अब श्रीलङ्कामा त पानी त प्रशस्त पर्ने, जहाँ नदी छैन त्यहाँ चाहिँ तलाउ बनाऊ भनेर उनीहरूले अभियान चलाएछ। ठुल्ठुला त्यो अर्थिङ ड्यामहरू कसेर उनीहरूले तलाउ बनाए। तलाउको मुनि चाहिँ अब पानी त प्रशस्त भयो नि त, त्यहाँ पानी भएपछि बस्ती बस्न मिल्यो भनेपछि त्यो तलाउको अलिकति लो ल्यान्डमा चाहिँ बस्ती, त्योभन्दा लो ल्यान्डमा चाहिँ अनि त्यो क्यानलहरू लगेर खेतीपाती गर्ने भनेर त्यसरी व्यवस्थापन गरेको छ। त्यो हिसाबले चाहिँ अनि श्रीलङ्कामा धान सबैभन्दा बढी उत्पादन हुने त्यो पहिलेदेखि नै रहेछ। त्यो अरू खेतीमा उनीहरूले त्यति जोड दिएनन्। धान खेती अब नरिवल चाहिँ एकदम प्राकृतिक रूपमै उत्पादन हुने र संसारको राम्रा नरिवल उत्पादक मध्ये श्रीलङ्का पनि पर्दो रहेछ। अनि धान चाहिँ एकदम प्रशस्त उत्पादन, त्यो कारणले उनीहरूले सिँचाइ सुविधा एकदमै व्यवस्थित गरिदिएको हुनाले त्यसरी बनाएको रहेछ। त्यो सांस्कृतिक हिसाबले चाहिँ त्यसरी त्यो श्रीलङ्का, पूर्वी एसिया र भारत त्यसरी छुट्टिएको रहेछ भन्ने अहिले मैले यो पढ्दाखेरि बुझिरहेको छु।
एउटा मेरो जिज्ञासा धीर सर,
हजुर।
के अरे अब त्यो अघि जुन दाँत चाहिँ अब लगियो कपालमा बाँधेर भन्ने कुरा नि, त्यसको चाहिँ आधिकारिक पुष्टि हुने चाहिँ के छ हामीसँग, प्रमाणहरू के छ कति? किनभने कतिजनाको भनाइ चाहिँ
उनीहरूसँग त्यो एकदम ऐतिहासिक कुरै रहेछ सर, ऐतिहासिक छ। मैले अस्ति त्यो उसको क्यान्डीको सेयर गर्दाखेरि त्यहाँ बोर्डमा उस पनि सेयर गरेको थिएँ नि। त्यो उनीहरूले चाहिँ त्यो राजकुमारी र राजकुमार राजकुमारी दुइटै त्यहाँबाट चाहिँ अब त्यो पारिवारिक कलह उनीहरूको भयो, भइसकेपछि ल तिमीहरू भाग अब यहाँ जे हुन्छ भनेर बाउले चाहिँ त्यो दिएर पठाइदिए। पठाइदिएपछि अनिखेर उनीहरू श्रीलङ्का गए। श्रीलङ्का गइसकेपछि त अब त्यहाँ त ठुलो सम्मान मिल्यो, बुद्धको एउटा पवित्र त्यो उनै अङ्ग नै ल्याएर हामीलाई दिए भनिसकेपछि त उनीहरूलाई त त्यो चाहिँ के भन्छ देवता जस्तो पूजा गर्दा रहेछ। जहाँ गयो उनीहरूकै त्यो पिक्चर देखिन्छ क्या, होटलहरूमा पनि
उनीहरूकै ठाउँ ठाउँमा शालिग छ सर, जुनसुकै ठाउँ सहरमा शालिग छ।
रिगार्ड गर्दो रहेछ। त्यो एकदम ऐतिहासिक।
त्यो राजकुमार र राजकुमारीको शालिग जताततै छ।
होइन
होटलहरूमा जहाँसुकै त्यो राजकुमार र राजकुमारीको फोटो देख्यौँ हामीले। अनि के हो यो भनेपछि त्यही राजकुमार राजकुमारीले सबैले त्यही कथा भन्छ क्या। त्यहाँ दाँत यसरी चाहिँ नि इन्डियाबाट चाहिँ उसले चुल्ठोमा लुकाएर ल्याएको थियो भन्छ। उसको चुल्ठोमा चाहिँ त्यो यस्तो स्टार जस्तो के अरे हाम्रो सूर्यको चाहिँ हामी नक्सा बनाउँछौँ नि, त्यो फोटोमा पनि त्यो नक्सा दाँत राखेको चुल्ठोमा चाहिँ त्यो यस्तो चाहिँ नि वरिपरि चाहिँ सूर्य लागेको जस्तो चाहिँ नि किरणको बनाइरहेको हुन्छ, त्यस्तो छ। जस्तो हामी जुन नि धीरजी त्यहाँनिर त्यो हाम्रो त्यहाँको चाहिँ नि हामीले त्यो सोधेको थियौँ नि, उसले पनि त्यही स्टोरी भन्यो।
होइन
अब त्यो दाँत हेर्नुको लागि चाहिँ नि ठुलो शुल्क छ। हामीले त्यो दाँतको राखेको ठाउँको चाहिँ बुद्धको या चाहिँ नि मन्दिर मूर्ति भनेपछि त्यहाँ पस्नका लागि 1500 रुपियाँ त हाम्रो इन्ट्रान्स फी मात्रै लाग्यो लु भन्नुहोस्। अब त्यो दाँतको मूल्य त कति हो कति हो? अब विदेशीको त्योभन्दा बढी।
होइन, मैले चाहिँ खालि के भन्न खोजेको भने नि धीर सर, आधिकारिक प्रमाणिकता केही छ त्यसमा भन्ने खालि
हजुर,
जनश्रुति होला सबै जनश्रुति।
त्यो त एउटा कथा जस्तो पनि हुन्छ नि, जनश्रुतिको आधारमा पनि अब चाहिँ एउटा मान्छेले चाहिँ अब बनाइसकेका हुन्छन् नि, होइन?
जनश्रुतिमा होइन सर, त्यो एकदम प्रामाणिक।
त्यो त्यहाँ प्रमाणिक लेखिएको छ सर।
किनभने बुद्धको अस्तित्व चाहिँ बुद्ध अब ऐतिहासिक पुरुषै भइहाले, इतिहास पुरुष भएको हुनाले अब बुद्धको अस्थि धातु चाहिँ 5वटा भागमा विभाजन गरेको रहेछ। त्यो मध्ये चाहिँ अब त्यो जुन भारतमा राखिएको थियो त्यो भाग चाहिँ उनीहरूले त्यो त्यस पछाडि यो उसको काँधको हड्डी 4-5वटा रहेछ, चिनको हेनान, अनि त्यहाँबाट थाइल्यान्ड, म्यानमार अनि भारत गरेर त्यो यसरी विभाजन गरेको रहेछ। अनि त्यो दाँतको अस्थि धातु चाहिँ भारतीय क्षेत्रमा परेको रहेछ। त्यो भारतीय क्षेत्रमा परेको चिज चाहिँ अब जोगिने भएन भनिसकेपछि अब त्यो राजपरिवारभित्रै कलह भएपछि अब यसको स्वामित्व हामीले राखिरहन सक्दैनौँ भनेपछि उनीहरूले श्रीलङ्का पठाइदिएको रहेछ। त्यो एक ऐतिहासिक साक्ष्य नै हो।
जस्तो क्यान्डीमा चाहिँ नि त्यसैको मन्दिर छ सर।
हस्
त्यो मन्दिरको नाम नै टुथ टेम्पल भन्छ नि त, के अरे टुथ टेम्पल, मन्दिरको नाम नै टुथ टेम्पल हो त।
प्रदर्शन गर्ने बेलामा गइरहेछ भनेर पछि चाहिँ त्यो वार्षिक रूपमा देखाउन पनि छोडेको रहेछ। अहिले चाहिँ उत्सव चाहिँ मनाउने तर देखाउन चाहिँ छोडेको रहेछ। त्यो एकदम ऐतिहासिक कुरै छ सर त्यो।
छैन।
अरू केही छ? अरू केही छैन भने हाम्रो 8 बजे पनि टाइम पनि भयो, उहाँहरू पनि आइसक्नु भएको छ र
ल अब।
हस्।
यतिकै गरौँ र सबैलाई मेरो नमस्कार।
हस्, धन्यवाद।
र अर्को अब अर्को चाहिँ नि उमा हाम्रो भक्त सरलाई म रिक्वेस्ट गर्छु।
हस्।
भक्त सर पनि लामो समय चाहिँ नि अस्ट्रेलिया चाहिँ नि बसेर आउनु भएको हो। उहाँले पनि त्यहाँ धेरै चाहिँ नि सामाजिक गतिविधिहरूमा चाहिँ नि भाग लिइरहेको फेसबुकमा सेयर गर्नुभएको छ र।